दशौं वर्ष लगाएर मुद्दा फैसला हुन्छ, फैसला भएर दशौं वर्षसम्म फैसला कार्यान्वयन हुँदैन। कि त ब्युरोक्रेसी दबावमा पर्यो कि ब्युरोक्रेसी प्रभावमा पर्यो। प्रहरीले थुन्छ, अदालतले छोड्छ। मधेसवादी दलहरू एक हुने बित्तिकै काङ्ग्रेस एमाले माओवादीलाई घाटा हुन्छ, पहिलो कुरो त त्यही हो। कम्तीमा पनि स्वतन्त्र भएर देश र जनताको रक्षा गर्नको लागि लाग्नुपर्छ। विगतका कमी कमजोरीहरूलाई सच्याउँदै अब भावी दिनमा चाहिँ नि नागरिकसँग हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। रेशम चौधरी निर्दोष भएर छोड्नु भएको होइन, त्यो त अनि के त त्यो आम माफी भने निर्दोष भएर त माफी दिए नि।
छुट्नु भएको होइन। माधव पराजुली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
जसरी सर्वोच्च अदालतको फैसला आयो, प्रहरी दौडियो होइन, त्यो घटनालाई कसरी बुझ्नुभएको छ?
हजुर हजुर।
सामान्य रूपमा कि एकदम षड्यन्त्रको रूपमा?
सबैभन्दा पहिला हिजो दुई पार्टीको जो घोषणा सभा, एकीकरण पछिको घोषणा सभामा जुन खालको कार्यक्रम भइरहेको बेलामा पक्रिन्थ्यो भने बेलुका कार्यक्रम सकिएपछि पक्रिया भए नि हुन्थ्यो, थुन्नै थियो भने बेलुका लिएपछि यसै रात राख्ने उसै रात राख्ने राखेको भए हुन्थ्यो। एक त कार्यक्रम भइरहेको बेलामा नितान्त त्यो पनि दुई पार्टीको घोषणा सभामा सभा बिथोल्ने हिसाबले जुन पक्राउ पुर्जी गयो त्यो पनि नक्कली भन्ने कुरो त बजारीकरण भइसक्यो र पक्राउ भएर जसले पत्र पठायो उसलाई कारबाहीको लागि पक्रिसक्यो भनेर पनि आइसक्यो भने यो दबाब र प्रभावमा परेर ब्युरोक्रेसी चल्ने सिस्टम रहन्जेलसम्म यस्ता गतिविधिहरू भइरहन्छन् र यो हुनु हुँदैन र दोहोरिनु हुँदैन, हाम्रो चाहिँ माग हो।
अब सर्वोच्च अदालतको प्रशासन होइन, त्यो यसरी इजलासले नै फैसला दिएको, जसरी प्रहरीले पत्र बुझ्न बित्तिकै दौडिहाल्छ, यो प्रहरी नेपाल प्रहरीमा किन यो अभाव रह्यो?
हजुर
यो
सुन्नुहोस् न, यस्तो हो, दशौं वर्ष लगाएर मुद्दा फैसला हुन्छ, फैसला भएर दशौं वर्षसम्म फैसला कार्यान्वयन हुँदैन। हरेक मुद्दाहरू त्यस्ता धेरै छन्। मुद्दा फैसला भएर 2-5 वर्षसम्म त्यही फैसला भएका ठाउँमा रमाएर बाँच्नेहरू उपत्यकाभित्र धेरै छन्, बाहिर त कति होला झन् भने अब त्यही सर्वोच्च, त्यही उच्च र त्यही जिल्ला अदालतमा भएका मुद्दाका कुरा गर्दैछु म भने अब रह्यो यो केस सामान्यतया पहिलो त चिजै होइन रहेछ भन्ने कुरा आयो र हुँदाखेरि पनि यसरी एका आदेश हुँदैछ, यतापट्टि पक्राउ पुर्जी गइसक्यो, त्यो चाहिँ हुनु हुँदैन थियो। दबाब र प्रभाव अघि नै मैले भनिसकेँ, कि त ब्युरोक्रेसी दबावमा पर्यो कि ब्युरोक्रेसी प्रभावमा पर्यो। एकले गल्ती गर्छ, सबैलाई चाहिँ गलत देख्ने प्रचलन बसिसक्यो। यस्ता क्रियाकलापको अन्त्य हुनुपर्छ र यसको रोकथामको लागि राज्य सञ्चालकहरू गम्भीर भएर लाग्नुपर्छ।
राज्य सञ्चालक भन्दा पनि सर्वोच्च, अब सर्वोच्चको कुरा गर्दै गर्दाखेरि उसले मानहानीको पत्र काटिहाल्छ होइन, त्यो त्यस्तो सर्वोच्च अदालतबाट त्यति ठुलो यो त ब्लन्डरको रूपमा हेर्ने, अब यो विशेष गरेर अदालत जसलाई सर्वोच्च भनेर मान्छौँ हामीले, त्यसको गरिमामा कति आँच पुग्यो?
हजुर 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 हजुर। त्यो पाटो न्यायालयमा त ठुलो आँच पुग्यो नि, जस्तो कि मैले अघि नै त्यहाँ यहीँ क्लियर गर्न चाहेँ, पाटो न्यायालयमा आँच पुग्यो, गलत त ब्युरोक्रेसीले गरे नि, न्यायमूर्तिले होइन नि त,
सर्वोच्च अदालतभित्र
भएको प्रशासन हो नि त। यहाँ त दुईवटा ढङ्गले हेर्न सिक्नु पर्यो। प्रहरीमा पर्यो, पात्र पर्यो, त्यो नि प्रहरी नै हो। न्यायालयमा भित्र पनि न्यायमूर्तिले गरेको निर्णयको चाहिँ नि कार्यान्वयन गर्ने फैसला शाखा त प्रशासन हो नि त, होइन र? ब्युरोक्रेसी नै हो नि त, त्यहाँ कर्मचारी नै हो नि त, न्यायाधीशले नै पत्र काटेर पठाएको त होइन। त्यस कारणले ब्युरोक्रेसीले दबाब र प्रभावबाट माथि उठ्न सिकेन भने र फेरि त्यसलाई सच्याउन सिकेन भने यस्ता गल्तीहरू फेरि पनि नघट्लान् नहोलान् भन्न सकिँदैन।
जसले यो छाप लगाए नि अनधिकृत पत्र काटे, उनी आला काँचा पनि छैनन् होइन, परिपक्व नै छन्।
हजुर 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 हजुर।
त्यो
मैले अघि भने, फेरि पनि म यही कुरा दोहोऱ्याउँछु। अहिले सरकार चलिरहेको छ 2-3 पार्टीको निर्देशनमा, 2-3 पार्टीको सक्रियतामा सरकार चलिरहेछ। कि कर्मचारी काङ्ग्रेस छ, कि कर्मचारी एमाले छ, कि कर्मचारी माओवादी छ, अरू रहेछन् भने पनि विविधवादीका कर्मचारी छन्। एउटा सङ्गठनको निर्देशनमा भएको ब्युरोक्रेसी त्यहाँको कर्मचारीले गलत गर्यो होला, मलाई जहाँसम्म लाग्छ।
सर्वोच्चलाई अब सर्वोच्चको गरिमा बचाएर हामीले मै मान सिंह विष्ट।
हजुर हजुर
अब ब्युरोक्रेसी हुन त अब हाम्रो सरकारको नियन्त्रणमै छैन, विदेशीले चलाउँछ भन्ने आरोप त बारम्बार हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ होइन।
हजुर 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 हजुर।
त्यो स्वदेशी कि विदेशी त्यता पनि प्रश्न।
सबैभन्दा पहिला मैले भन्दै गर्नु पर्दाखेरि चाहिँ मैले घरको ढलान थप्न सकिनँ, छिमेकीले 3 तलाको बनायो, त्यसले मलाई साह्रै हेप्यो भनेर तर्क गर्नु म आफैमा गल्ती। यस कारणले कि हाम्रो देशको प्रशासन, हाम्रो देशको शासन सत्ता चलाउने, नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तित्वहरूले गल्ती गर्ने अनि हामीलाई विदेशी दबावमा, विदेशी प्रभावमा भन्ने भन्दा पनि हाम्रो व्यवस्थापन कमजोरी हो। यसको चाहिँ गैर जिम्मेवार अहिले जसले गल्ती गर्नुभयो उहाँले लिनुपर्छ, जसको दबावमा परेर लिनुभयो या त प्रभावमा परेर लिनुभयो त्यो चाहिँ कि उहाँले भन्नुपर्छ कि भागीदार उहाँ नै हुनुपर्छ।
अब नाथुराम गोडसेको उदाहरण हामीले बारम्बार दिन्छौँ होइन, जसले महात्मा गान्धीलाई गोली हाने, अब त्यसको दबाब प्रभाव या उनको आफ्नै छुट्टै आइडियोलोजी के थियो।
हजुर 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 हजुर
विष्टजीको तस्बिर सार्वजनिक भयो होइन, यस्तो ठुलो पदमा बसेको मान्छे सम्पूर्ण ब्युरोक्रेसीको एक त पहिले इज्जत थिएन भन्दा पनि कुनै फरक त पर्दैन होइन, सबैलाई नलागोस् यो, इमान्दार पनि हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँको त्यो गतिविधि कतिसम्म दबाब होला, त्यो प्रभाव जस्तो त लाग्दैन, किनभने यो सार्वजनिक हुन्छ, म भोलि पक्राउ पर्छु, मेरो लागि बोलिदिने कोही हुँदैन समाजमा।
हजुर हजुर हजुर। एउटा कुरो चाहिँ यस्तो हो, कर्मचारीले जतिखेर पदमा बस्दाखेरि मैले अघि पूर्व आइजिबी र वर्तमान आइजिबीलाई जोडेर प्रहरी सागठनलाई नै पुरा चाहिँ साङ्गठनिक रूपमा चाहिँ चल्नुपर्छ भनेर एउटा सङ्गठनलाई सुझाव दिएँ नि। त्यसै गरी ब्युरोक्रेसीमा जो बस्नुभएका आम कर्मचारी या काङ्ग्रेसका हुन् या एमालेका हुन् या माओवादीका हुन् या स्वतन्त्र नागरिकका हुन्, जसका भए पनि त्यो पदमा बसेर रिटायर नहुन्जेलसम्म स्वतन्त्र नागरिक सो सर हैसियतमा बसेर काम गर्नुपर्छ र त्यो काम गरिदिएको भए हिजोको घटना घट्ने थिएन जस्तो लाग्छ मलाई।
त्यो घटनालाई तपाईँले नेपाली जनताले पनि सामान्य रूपमा लगेको छैनन् कि एउटा सर्वोच्च अदालतको शाखा परिपक्व मान्छे होइन, सर्वोच्च अदालतमा त्यो इजलासको निर्णय बिना के सोचमा जस्तो मानसिक सन्तुलन ठिक नहुन सक्छ।
त मैले भनिसकेँ यसलाई। हजुर हजुर हजुर।
एउटा त तपाईँले भन्ने जस्तो दबाब र प्रभाव, अब प्रभाव भन्दा पनि दबाब कति होला भन्न खोजेको
होइन, सुन्नुहोस् न, एउटा कुनै बेला अलि अगाडिको घटना एउटालाई चाहिँ नि म एउटा एआइजी भएर रिटायर भएको पात्रलाई मात्रै कोड गर्दै भन्छु। हरेक मुद्दा हरेक अपराधीलाई समातेर प्रहरीले थुन्छ, अदालतले छोड्छ। प्रहरी र अदालत, न्यायालय भनौँ न, प्रहरी शान्ति सुरक्षाको भयो, न्यायालय न्याय दिने संस्था भयो। त्यो दुईटाको चाहिँ सम्बन्ध साइकलको जन्जिर हो महाव सर भन्नुहुन्थ्यो कि उहाँले,
साइकलको चेन भनौँ।
त्यो चेन भन्ने नै जन्जिर हो। त्यसलाई के भनिन्छ भने त्यो जति घुमाए पनि अन्त्य छैन क्या, त्यसको घुमिरहन्छ नि त्यो। तपाईँ ब्रेक लगाउनुहोस् रोकिने हो नि, घुम्न त छोड्दैन।
साइकलको जन्जिर नै यो ब्युरोक्रेसी र प्रहरीभित्रको कर्तव्य हो भन्नुहुन्थ्यो उहाँले। अब त्यो अवस्थामा परेको भए निर्णय त भएको हुनुपर्थ्यो नि।
विष्टजी, महिमान सिंह विष्ट, उहाँको विषयमा तपाईँको जानकारी, तपाईँलाई कति जानकारी छ?
हजुर, सबैभन्दा पहिला मैले उहाँसँग जोडिएर अथवा उहाँसँग उपस्थिति भएर कुनै काम गर्नु परेको पनि छैन र गरेको पनि छैन। अब अहिले कारबाहीमा आइसकेपछि एउटा अधिकृत लेभलको मान्छे जुन लेभलमा पुग्नु पर्यो त्यो नराम्रो, नितान्त नराम्रो हो। या त दबावमा पर्या भए नि, अर्को प्रभावमा पर्या भए पनि। तर रह्यो कुरो के भने यो न्यायालयमाथि वितृष्णा पैदा गर्ने षड्यन्त्रपूर्ण ढङ्गले खेल खेलियो, कसले खेल्यो भन्ने कुरा हो। यो त न्याय अब यसो त्यसो भन्दा पनि छ नि, गृह प्रशासनको पनि परेन, न्यायालयमा न्यायमूर्तिहरूले पनि दबाब र प्रभावमा गर्न लगाएनन् होला, लगायो भने भोलि पोलिने आफै हो, फस्ने पनि आफै हो।
सत्ता पक्षलाई आरोप सिधै जान्छ त।
भने यहाँ कसले जसले खेल खेल्यो त्यो नितान्त न्यायालयमाथि अविश्वास पैदा गर्ने वातावरणहरू सिर्जना एकपछि अर्को गर्दै हुँदैछ। यसलाई जरैदेखि रोक्नुपर्छ, न्यायालयले यतापट्टि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब जस्तो एउटा रेशम चौधरी जो सर्वोच्च अदालतबाटै सजाय पाएका थिए, राष्ट्रपतिले आम माफी दिएपछि निस्के होइन, अब उनको विषयमा थुप्रै कुराहरू छ।
हजुर
अब यो कति ठुलो विषय रहेछ होइन, कसलाई यति ठुलो विषय भयो कि नेपाल प्रहरी चुक्यो, ब्युरोक्रेसी चुक्यो र सर्वोच्च अदालत पनि चुक्यो, मानहानि नहुने हो भनेपछि
सुन्नुहोस् न, यस्तो हो, हिजो कैलाली घटना, कैलालीमा भएको घटना होइन त, त्यहाँ चाहिँ जो शहीद हुन पुग्नुभएका बालवाला प्रहरीका चाहिँ नि अधिकृतहरू, उहाँहरू दोषी हुँदै रेशम चौधरी निर्दोष भएर छोड्नु भएको होइन।
के हो मुद्दा? मुद्दा आम माफी हो, छुट्नु भएको होइन।
त्यो त अनि के त, त्यो आम माफी भने निर्दोष भएर त माफी दिए नि, जेसुकै भए नि तिम्रा अपराध, त्यो अपराध चाहिँ मिना भन्नु भनेको उनीहरू दोषी थिए, तिमी दोषी थिएनौ, त्यस कारणले हामीलाई काम लाग्ने मान्छे हो, आम माफी भनिदिए होइन।
अपराधीहरूले राम्रो काम गरेको पछि त्यसरी पनि परिभाषित नगरौँ होइन,
अन्यथा उनी दोषी भए उनलाई थुनामै राख्नु पर्थ्यो, निर्दोष भए सर्वोच्चले छोडिदिइहाल्थ्यो नि।
दोषी त दोषी नै हुन्, अपराधी नै हुन्।
हामीले त फेरि अपराधी करार गर्न पाइँदैन,
सर्वोच्चले गरेपछि हामीले किन गर्न नपाउने?
होइन हामीले चाहिँ पाइँदैन। यस कारणले पाइँदैन कि सर्वोच्चले करार गरिसकेको पात्रलाई राज्यले सिफारिस गरेर राष्ट्रपतिले मिना दिनुभयो नि, त्यो त राज्य सञ्चालकले सिफारिस गरे,
अपराधबाट त अपराध मुक्तिको त होइन नि त।
बस त्यो छोडिदिनु भनेको त तत्काल त उनी त के भयो त, बाहिर बसेर मुद्दा मात्रै लड्दै गरे हो नि त, होइन र? भोलि जान सक्ने भन्ने एउटा आधार न हो। त्यही कुरो पनि हिजो फैसला भएर गएको हो त।
अब यही केसमा रिगल चाहिँ पक्राउ परेर अहिले जेल जीवन बिताइरहेका छन्।
हजुर
सर्वोच्च अब हाम्रो रेशम चौधरीको केस चाहिँ चलिरहेकै अवस्थामा छैन।
हजुर
त्यही त मैले सोध्न खोजेको, रेशम चौधरीलाई होइन, यो रेशम चौधरी भन्दा पनि सीके राउसँगको जो दुई पार्टीको एकता थियो नि, यो यति ठुलो होइन घाँडो भनौँ, यो तिनवटा राज्य संयन्त्रलाई यति ठुलो दबाब के पऱ्यो कि त्यस्तो?
हजुर हजुर मलाई लाग्छ, सुन्नुहोस् न, एउटा कुरो त मधेसवादी दलहरू एक हुने बित्तिकै काङ्ग्रेस एमाले माओवादीलाई घाटा हुन्छ, पहिलो कुरो त त्यही हो। र दोस्रो, नितान्त राजनीतिक निषेधको राजनीति गर्दै गरेको अहिलेको गठबन्धन सरकारले यो दुई पार्टीको एकीकरणलाई पनि एकचोटि तर्साइदियो, या सर्वोच्चको चाहिँ नि अधिकृत प्रयोग गरेर होस् या त कसैको दबाब र प्रभावबाट तर्साइएर होस्, त्यो चाहिँ पक्का।
अब भनेपछि एउटा भोट ब्याङ्क गुम्ने खतराले मात्रै यो तीनवटा तह बदनाम भयो त?
अब हेर्नुहोस्, सबैभन्दा पहिला त न्यायालयमाथि होइन जुन खालको चाहिँ कर्तव्य निष्ठा कर्मचारी हुनुपर्थ्यो, कर्तव्य दुरुपयोग कर्मचारीमा परिणत भए, गलत त त्यहाँ भयो। अर्को दोस्रो, जुन कर्तव्य निर्वाह गर्दै गर्दा हिजो पक्राउ गर्न जाने प्रहरी प्रशासन पनि त बदनियत भयो नि, सर्वोच्चको चिठी लिएर गएको होइन,
त्यो चिठी फेक हो या फेरि रियल हो त्यो संयन्त्र छैन नेपाल प्रहरीसँग बुझ्नको लागि
तत्काल त कसरी हुन्छ?
नै फोन गर्ने हुन्छ नि त।
अब त्यो त यस्तो हुन्छ, अधिकांश प्रहरी फोर्सभित्र केही नजिकबाट निहाल्दा हिजोको मापदण्डहरू हेर्दाखेरि चाहिँ यहाँको सिनियर अफिसरले यो गर्नु भनेर पेपर दियो, जुनियर अफिसर गयो, त्यही त।
त्यो सर्वोच्च अदालतबाट पत्र जो आउने प्रक्रिया हुन्छ त्यो एउटा प्रक्रियामा हुन्छ होला होइन, त्यसलाई कन्फर्मेसन गर्ने हुन्छ होला।
हजुर हजुर,
नेपाल प्रहरी यस्तो एउटा शब्द सामाजिक सञ्जालमा छ, अब प्रहरी त हावा भयो, पहिला त के थियो के थियो, अब हावा पनि भयो भन्ने सम्मको उसलाई आलोचना
यस्तो हो। त्यो त मैले अघि भने नि, 62-63 को जनआन्दोलनपछि तत्कालीन अवस्थामा प्रहरी र पब्लिकहरूसँग समन्वय नभएर म अहिले जहाँ बसिरहेको छु नजिकै एउटा डिएसपी कार्यालय जो बौद्ध पहिला डिएसपी कार्यालय बनिसकेपछि तत्कालीन अवस्थामा नागरिक प्रहरी समन्वय समिति भन्ने एउटा गठन गरिएको थियो। त्यो समितिको संयोजक भएको थिएँ म। त्यही मुद्दा हो जो दुवै पब्लिकले बुझेका छन्, तर प्रहरीले त्यो केस मिलाउन खोज्यो, मिल्दैन थियो। फेरि त्यही केस दुई पक्षको नागरिक बसेर म त्यहाँ उपस्थिति भएर एउटा पुलिस राखिदिएपछि त्यही केस मिल्थ्यो भने त्यहाँ यति अविश्वास पैदा भएको थियो, यति चाहिँ पुलिस बन्दियत भएको थियो र त्यसलाई बिस्तारै चिर्दै कम्तीमा लोकतन्त्रमा प्रहरीले आफ्नो छवि बनाइसकेको थियो। अहिले फेरि प्रहरीमाथि एउटा चाहिँ विश्वासघातको चाहिँ सुरुवात भयो।
अब प्रहरीमा आइजिपी, सर्वोच्चमा प्रधान न्यायाधीश र ब्युरोक्रेसीमा मुख्य सचिव, यो तीनवटालाई आफ्नो एक प्रकारको जो मान प्रतिष्ठा बचाउनको लागि लगभग गुमिसकेको त छ नै होइन हाम्रो भाषामा भन्दाखेरि, यो जोगाउनको लागि अन्तमा छ तपाईँको सल्लाह सुझाव उहाँहरूलाई के हो?
हजुर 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 हजुर। सबैभन्दा प्रहरी प्रशासनले कम्तीमा पनि हामी नेपाल ला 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 ल गरौँ, हामी नेपाल प्रहरीमा जो जहाँबाट उपस्थित भएर प्रहरी सेवामा चाहिँ भर्ती हुनुभएका चाहिँ सिनियरदेखि जुनियरसम्म सम्पूर्ण प्रहरी साथीहरूलाई कम्तीमा देश र जनताको पक्षमा निष्पक्ष भएर कुनै दलको भोलिन्टियर जस्तो भएर, कुनै दलको चाहिँ कार्यकर्ता जस्तो भएर होइन कि म आम नागरिक हुँ, मैले नागरिकको रक्षाको लागि कम्तीमा पनि स्वतन्त्र भएर देश र जनताको रक्षा गर्नको लागि लाग्नुपर्छ। विगतका कमी कमजोरीहरूलाई सच्याउँदै अब भावी दिनमा चाहिँ नि नागरिकसँग हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने सुझाव र सल्लाह दिन चाहन्छु।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै।
हस्, धन्यवाद, नमस्कार। त्यो ठ्याक्कै म बोल्न रोकेको।